बेलुकै हाना हान्नुपर्छ जस्तो लाग्यो नत्र।
मैले अब फेरि यो तपाईँले त बढी सुरु गरायो, तपाईँ साँच्चीकै इन्टरभ्यू लिनुपर्ने मान्छे तपाईँ हो क्या। मलाई चाहिँ बजा मजा लाग्यो तपाईँसँग। फेरि फेरि कहिले आउनुहुन्छ मलाई भन्नु, अलिकति तयारी गरेर बस्नु पऱ्यो क्या तपाईँ चाहिँ।
होइन, यो एउटा ऐतिहासिक
तपाईँहरू दाजुभाइ नै हो त भनेर धेरै कन्फ्युज हुने मान्छेहरू छन्, तपाईँहरू साथीहरू हो कि भन्ने मान्छेहरू धेरै छन् होइन। जसरी मिलेर बसिया छ त्यो हिसाबले मान्छेहरू धेरैजना शङ्का गर्छ, तपाईँहरू साथीहरू होइन दाजुभाइ रे भनेर यसरी एकदम त्यो हुन्छ नि, सक भएर सोध्छन् कि।
छिमेकीमा धेरैले डाँड गर्छन् होला तपाईँहरूको जस्तो दाजुभाइ मेरो भइदिएको भए भनेर।
होइन, मैले भने साथीभाइले त गरिसक्यो, छिमेकी त झन् नजिकका भए।
सिरैमा ढल्केको।
ढल्केको
हामीले भन्दा हाम्रो सिङ्गर दाइलाई बोलाउँदा
हाम्रो दाइ ऊ आइपुग्नु भयो त, उहाँलाई नै बोलाउँदा गर्दा राम्रो हुन्छ नि।
ए ल हजुर सर नमस्ते। हजुर एकदम एकदम यहाँ हामी आछौँ, हजुरलाई यहाँ राखेँ मैले।
उहाँलाई तुफानबाट आउनु भएको छ होइन?
होइन हजुर यहाँ बस्नु, म यहाँ हजुरको सबैभन्दा पहिला यो गीत एकदम बजार तताउँदैछ, भुइँचालो फेरि पनि 72 सालभन्दा बढी आउँदैछ, यो हामीले खबर पाइसकेका छौँ। हजुरको यो जादुमय स्वरमा गुन्जिएको यो गीत जहाँ भिडियो भर्खर सम्पन्न भएको छ, एडिटिङको काम हुँदै होला होइन अहिले।
काम
यो गीत चाहिँ उहाँहरूलाई नै सोचेर लेख्नुभयो कि अथवा कसरी लेख्नुभयो, कसरी यसलाई अलिकति सुरुवातमा चाहिँ हामी गीतबाट जाउँ।
यो गीत चाहिँ अब केटीको लाइन, केटीको अब यो बढी गीत चाहिँ कस्तो छ भने केटीको लाइन अगाडि छ होइन, गाउने आफूलाई पनि मनपर्ने, सबैलाई मनपर्ने चाहिँ अब त्यही नै ढाका टोपी सिरैमा ढल्क्यो भने सबैले त्यही नै गाउनु त होइन।
लेखेको त होइन र, त्यही गाउँ न त ल सबै मिलेर ल।
ढाका टोपी सिरैमा ढल्केको, तरुनी जिस्काउन पल्केको, ठिक छैन है चाला, हेर न हेर साथी यो झिल्केको, हेर न हेर साथी यो झिल्केको, शिरमाथि शिरबन्दी टल्केको, हाँस्दा झनै झलमलै बलेको, ज्यान गए नि जाला, यो कान्छीलाई फकाएर लैजानु पर्ला, यो कान्छीलाई फकाएर लैजानु पर्ला। हस् त।
पक्कै पनि अब त फकाएर ल्याउँदा जाँदाखेरि भाउजूले मार्नुहुन्छ होला होइन।
मार्नु पक्कै मार्नुहुन्छ।
यो गीतको शब्द कोर्दै गर्दाखेरि चाहिँ के हो खासै यो हजुरहरू खेल्नु भएको छ, तरुनीतिर ध्यान धेरै जाने भएर उहाँले लेखिदिनु भएको कि के हो, यो अलिकति प्रश्न पार्दैन।
होइन यस्तो हो कि हजुर, अब जनमानसमा अहिले कस्तो खालका गीतहरू चलेका छन्, कस्तो खालको हेर्न रुचाउँछन्, ट्रेन्ड कस्तो छ, त्यतातिर जानु पऱ्यो नि। मान्छे बुढो छ भनेर त्यतातिर नहेर्नु, अहिले चल्या ट्रेन्डलाई हेर्नुपर्ने हजुरले।
दिल तो बच्चा
कस्तो दिल त बच्चा, उमेर बचपन दिल बचपन भन्छ नि, ट्रेन्ड जुन चलेको छ त्यसलाई समातेर जानु पऱ्यो नि त हजुर।
ट्रेन अनुसार जानु पर्यो,
त्यसको लागि समय सापेक्ष गर्नु पऱ्यो नि।
समय सापेक्ष जानु पर्यो नि त, अड भएर त कुरो मिल्दैन फेरि होइन।
यो भिडियो गर्दाखेरि छोरोले बा मेरो रोल त तपाईँले गर्नुभएछ भने
छोराले त्यो भन्ने बेला भइसकेको छैन अलि,
मैले अहिले तपाईँलाई भनिसकेँ, छोराले आएर देखायो भने भनिसकेँ त तपाईँलाई मैले।
छोराले त्यो भन्ने बेला अलिक भइसकेको छैन।
अब बुवाको यस्तै पारा भने पक्कै भन्छ छोरोले। पक्कै पनि रमाइलो कुराकानी छ र शब्द हजुरले नै लेख्नुभयो।
यसको छैन, यसको शब्द चाहिँ हाम्रो सोहन मानन्दर भन्ने हुनुहुन्छ, हाम्रो एउटा साथी नै हो होइन, उहाँले लेख्नु भएको। कम्पोज पनि उहाँकै हो, एरेन्ज चाहिँ हाम्रो विजयेश्वर तण्डुकार भनेर हाम्रो तासी स्टुडियो भनेर उहाँ ठमेलमा के अरे न्यु रोडमा छ, अनि रेकर्डिस्ट चाहिँ हाम्रो राजेश्वर तण्डुकार हो होइन। उहाँसँग धेरै पहिलादेखिको चिनजान हो मेरो। म त खास भन्यो भने 2046-47 सालतिर सुरुमा अब त्यतिखेर गाउने यङ स्टेजमा चाहिँ गाउने सोख भएर त्यहाँ चाहिँ एउटा गानाको हाम्रो चाहिँ कम्पिटिसन गराएर गाना पनि त्यतिखेर रेकर्ड पनि गराएको थिएँ मैले जमानामा। अनि त्यो कुपुन्डोलमा एउटा साङ स्टुडियो भन्ने थियो, त्यहाँ चाहिँ गाना रेकर्ड गराएर एकचोटि नेपाल टेलिभिजनमा प्रसारित पनि गरे हो होइन। त्यो बेलादेखिको अब त्यसपछि अब त्यो बेलाको माहौल भनेको तपाईँको गीत सङ्गीतमा भिजेर बस्ने खालको माहौल, मिडल क्लास फ्यामिली हो होइन। तपाईँको त्यसैमा गएर त जीविकोपार्जन हुन सक्दैन थियो, बाउ आमाले फेरि त्यो किसिमले चाहिँ नरुचाइदिने, गाना गीत सङ्गीत भनेपछि खासै नरुचाउने,
त्यही भएर हात्ती गैँडा कता कता छ त्यतिर लाग्दै गइयो।
त्यसरी गयो। अब अहिलेको उमेरमा चाहिँ अब अलिकति पैसा पनि भयो, म त कमाइ समय पनि भयो र आफ्नो रहर पनि त्यो चिज चाहिँ मरेको थिएँ, त्यसले गर्दाखेरि ल गरौँ त गरौँ भनेर सल्लाह भएर
दाजुभाइ हो हजुर, आफ्नै दाजुभाइ हो?
दाजु आफ्नै दाजु,
हजुर कति भाइ हुनुहुन्छ खास?
सल्लाह भएर दुईजना मात्र
दुई भाइ मात्रै, ठ्याक्क देख्नु जति जान्नु त्यति नै हो।
ठ्याक्कै है। दाजुभाइको झगडा पर्छ कि पर्दैन कहिले?
बेला बेला पर्छ नि, पहिला त कति पऱ्यो पऱ्यो नि।
पहिला पर्छ नि, अहिले पनि पर्छ।
दाइ हजुर कि उहाँ?
यो भाइ नि हेर्नु नि, यहाँ म बुढो भन्दैछु कतिचोटि झुकेको भने,
होइन अब
तपाईँले मलाई बुढो देख्नुभयो क्या?
यति यति सानो मान्छेलाई बुढो बनाइदिनु जाने।
होइन, उहाँले खेल्नुपर्ने चिज त हजुरले खेलिदिनु भएको छ, त्यो भएर भने अब मैले।
मलाई बुढो देख्नुभयो क्या?
अब यस्तो छ,
तपाईँले झगडा पार्नुहुन्छ जस्तो छ।
होइन यस्तो छ, उसले खेल्छु भने मैले छोडिदिन्थ्यो, खेल्दिनँ भने म खेल्ने भइगयो नि त।
अब अलिकति थोरै यो च्यालेन्ज पनि हुनसक्छ नेपाली समाजको लागि चाहिँ। दाइ भाइ धेरै जस्तो झगडा पर्छ, छुटिसक्छन्, बिहे गरेर पाएको होइन एउटा स्वास्नी लिएर हिँडिसक्छन्, नर्मल्ली गाउँले भाषामा भने मैले यो होइन। अब यहाँहरू एकदमै रमाइलो भाइ साथी जस्तो व्यवहार देखिरहेको छु मैले यहाँनिर, प्रफुल्ल पनि भइरहेको छु होइन। यो लोभ लाग्दो पनि छ, हाम्रो पनि यस्तो भइदिए अथवा सबैलाई त्यो लाग्छ होला, जहाँसम्म लाग्छ छन् त छ मेरो चाहिँ, अब अरूलाई होइन। के कुरा चाहिँ मन पर्दैन दाइको?
दाइको
भोलिदेखि चाहिँ झगडा पर्ला होइन यति
तपाईँले झगडा पार्ने बुवा
होइन, मन नपर्ने कुरो भनेर त्यस्तो खासै त छैन होइन,
झगडै पार्ने
तर कुनै कुनै बेला चाहिँ अब कुरो कन्भिन्स गराउनु चाहिँ उसले एउटा कुरो सोच बनाइसकेपछि त्यो चिजलाई फेरि कन्भिन्स गराउनु चाहिँ अलिकति कहिले काहीँ गाह्रो भए जस्तो फिल हुन्छ कि मलाई।
भनेपछि त उहाँले सोचे चाहिँ सोचे।
एउटा माइन्डसेट भएर ऊ बसिसकेको हुन्छ, त्यो बसिसकेपछि त्यो चिजलाई चाहिँ अलिकति ढाल्नलाई चाहिँ अनि धेरै नै कसरत गर्नुपर्ने, यस्तो हो यस्तो हो भनेर भन्दाखेरि अरू चिजमा खासै त्यस्तो अप्ठ्यारो छैन, अहिलेसम्म मिलेर गरिरहेको।
प्रश्न ठ्याक्कै यता उल्ट्यो, के चिज मन पर्दैन भाइको हजुरलाई?
सबै चिज मनपर्छ।
किन बेलुकै हाना हान्नुपर्छ जस्तो लागेन त?
मैले अब फेरि यो तपाईँले त बढी सुरु गरायो, तपाईँ साँच्चीकै इन्टरभ्यू लिनुपर्ने मान्छे तपाईँ हो क्या। मलाई चाहिँ बजा मजा लाग्यो तपाईँसँग। फेरि फेरि कहिले आउनुहुन्छ मलाई भन्नु, अलिकति तयारी गरेर बस्नु पऱ्यो क्या तपाईँले।
होइन, यो एउटा ऐतिहासिक जोडी होस् जस्तै दाजुभाइको सम्बन्ध यहाँ मैले धेरै भनिसकेँ होइन, त्यस कारणले गर्दा अलिक
यहाँ तपाईँले भने जस्तो धेरैजनाले भन्छन्, धेरैजनाले ईर्ष्या गर्छन्, तपाईँहरू दाजुभाइ नै हो त भनेर धेरै कन्फ्युज हुने मान्छेहरू छन्। तपाईँहरू साथीहरू हो कि भन्ने मान्छेहरू धेरै छन् होइन। जसरी मिलेर बसिया छ त्यो हिसाबले मान्छेहरू धेरैजना शङ्का गर्छ, तपाईँहरू साथीहरू होइन दाजुभाइ रे भनेर यसरी एकदम त्यो हुन्छ नि, सक भएर सोध्छन् कि हामीलाई।
त्यति मिल्नुहुन्छ तपाईँहरू।
मिल्छ भने
के कारणले झगडा गर्छन् होला दाजुभाइ? अब तपाईँ एउटा यो चाहिँ सबैलाई म्यासेज पनि राम्रो जाओस्, दाजुभाइ प्राय के कारणले हानाहान हुन्छ होला? यो सम्पत्तिको लागि त छाड मछाड हुने होइन, अब श्रीमती श्रीमतीको कुरा नमिल्दाका कुराहरू होलान्, परिवार बढ्दै जाँदाखेरि धेरै कुराहरू सबैको मन एउटै नहोला, यावत कुराहरूले त छुट्टिन्छन् मान्छे होइन। तर मिलाउन के गर्नुपर्छ होला, के कारणले झगडा हुन्छ होला? यो तपाईँको मिलेकोले चाहिँ अलिकति पब्लिकलाई
यस्तो छ, तपाईँले एउटाले रिस देखायो भने अर्कोले रिसाइरहँदा अर्कोले मुखमा पानी हालेर बस्नुपर्छ, त्यसै साम्य भइहाल्छ।
एउटा आगो भयो अर्को पानी हुनु पऱ्यो, बस
अर्को पानी हुनु पऱ्यो,
पानी को हुन्छ यहाँहरूमध्ये दुईजना मध्ये?
कहिले ऊ होला कहिले म होला, दुवैजना बराबर हुन्छ, पालै पालो हुन्छ।
पालो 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 न त सम्भावना छैन। यो मलाई त अब जस्तै म पानी मात्रै भइरहनु, मलाई त कहिले त रिस उठ्ला नि त होइन, सधैँ मात्र पानी भएर सबै आफू चुप लाएर बस्ने त कुरो भएन।
ऊ आगो हुँदा म पानी हुनु पऱ्यो, म आगो हुँदा ऊ पानी हुनु पऱ्यो।
त्यही हो,
त्यो
एकजनालाई चुप लगाइदिनु पऱ्यो
घर व्यवहार चल्ने भनेको सबै त्यसरी नै त हो होइन।
पक्कै पनि, पक्कै पनि। दुइटै आगो भयो भने त दन्दनी भइहाल्छ फेरि होइन। यो छिमेकीमा धेरैले डाँड गर्छन् होला तपाईँहरूको जस्तो दाजुभाइ मेरो भइदिएको भयो भनेर।
त्यही हिसाबले
होइन, मैले भने साथीभाइले त गरिसक्यो, छिमेकी त झन् नजिकका भए, साथीभाइले त भेटेसम्म के हो तपाईँहरूको भन्छन् अनि होइन भन्नु त।
सँगै बसेर अब एकदमै यो सेयरै गर्न नमिल्ने कुराहरू पनि हुन्छ नि कतिपय होइन, ती कुराहरू सेयर हुन्छन्। यो एकदमै प्रेमका कुरा हो, भाउजूहरूले हेर्दै हुनुहुन्छ होला, सरी है यो म यहाँबाट डिलिट गर्नु पनि सक्दिनँ, यो नराखी पनि भएको छैन मलाई, किनभने ट्रेनिङ नम्बर 1 मा आउनै बाँकी छ यो भिडियो।
तपाईँहरूको साथ सहयोग पायो भने त डेफिनेटली आउँछ होला होइन।
कन्फर्म आउँछ र यहाँहरूलाई एकदमै धेरै मन पराइदिनु भएको छ। यो कुरा गरिरहँदाखेरि टिकटकमा मात्र नभएर यो चाहिँ अति आवश्यक जोडी पनि हो तपाईँहरू दुईजनाको। उहाँहरू दुईजना फेरि उता खुसखुस नगर्नु नि त होइन, उता फेरि भिडियो चल्दै गर्छ फेरि उता होइन, म्युजिक भिडियो बजाउँछ त्यतातिर। कसरी चाहिँ बचाउने त दाजुभाइको सम्बन्धलाई?
मैले अघि तपाईँलाई भने नि, अब एउटा एज भइसक्यो, सानो सानोमा त कतिपय कुरा नबुझेरै झगडा हुन्छ दाजुभाइको होइन। अब एउटा एज भइसकेपछि कतिपय कुरा चाहिँ जस्तो सबैजना सोच विचार एउटै हुँदैन भनेपछि त्यसलाई मन्थन गर्नुपर्छ। कुनै पनि चिज छ भने त्यसलाई फ्लोरमा ल्याउनु पर्यो, के कुरा हो त, के कुराले असन्तुष्टि हो भन्ने चिजहरू फ्लोरमा आउनु पर्यो। फ्लोरमा डिस्कसन गऱ्यो भने सबै चिजको समाधान छ। हेर्नुहोस्, तपाईँले मनमा तपाईँको कुरा पकाएर राख्नुभयो, उसले मैले मेरो मनमा कुरा पकाएर राख्यो भने यो सम्बन्ध चिसिँदै चिसिँदै अझै टाढा हुँदै जान्छ होइन। सबै सम्बन्ध भनेको तपाईँलाई असन्तुष्टि केही छ भने जे चिजको असन्तुष्टि हो त्यो फ्लोरमा ल्याउनु भयो भने कतिपय चिज